स्क्विज the liver गर्ने। अब मैले थिचेँ है त, यसरी थिचेँ, यसमा गर्ने यसरी चाहिँ आगो निभ्यो,
तान्दाखेरि गइहाल्छ, सट्ट गइहाल्छ। त्यहाँदेखि यसलाई यस्तो गर्ने, अब आगो लाग्यो भएन झन् हल्का दबायो नि सर आगो लाग्यो।
यसरी निभ्यो क्या। अघि भनेको थिएँ नि मैले। यसरी यसलाई चाहिँ यहाँ यसरी नजिक लाने, यसरी चाहिँ आगो बस्नु नदिने। अब रेडी गरेर राखिरहेको जस्तो चाहिँ आगो हावाको दिशा हेर्नु पऱ्यो भने कुनै बेला चाहिँ हामी सबै कुरो नहुन सक्छ, यसरी माटो पनि हार्न सकिन्छ हेर्नु त। अब हावा कतापट्टि आइरहेछ भन्दा यताबाट हावा आइरहेछ भनेपछि हामी यताबाट युज गर्न भयो त भएन। हामी चाहिँ जताबाट हावा यता आएछ भने हामी यो साइडबाट अपोजिट साइडमा, तर हामी चाहिँ के अरे युज गर्दाखेरि जब चाहिँ कुनै साइडमा जस्तो हावा यही साइडमा आएछ भनेर हामी यही साइडमा बस्यो भने हामी चाहिँ कुनै ठाउँमा आगो लागि भएको ठाउँ छ भने भाग्ने ठाउँ पनि राख्ने गरेर चाहिँ पछाडिपट्टि भाग्ने ठाउँ भएको ठाउँतिर चाहिँ हामी फर्किन राम्रो हुन्छ। फर्किनु बस्नु पनि त्यही पर्छ। जस्तो यता हावा लागेको छ भने यो साइड पनि बस्नुपर्ने हुन्छ कुनै बेला, किन भन्दा हामी चाहिँ यहाँबाट भाग्ने पर्ने ठाउँ हुनसक्छ। आगो लागिरह्यो अनि आगो चाहिँ अब बिस्तारै यो फायर एक्सटिङ्ग्विसर चाहिँ युज गर्दा निभेन, झन् ठुलो ठुलो हुँदै गयो भने हामी चाहिँ खतरामा हुन सक्छौँ। त्यसैले भाग्ने ठाउँपट्टि राखेर हामी यो यसरी हान्दा हान्दै अब आगो निभेन, झन् ठुलो आउन सक्यो भने यो साइडबाट यसरी भाग्नुपर्ने हुन्छ। त्यही भएर भाग्ने ठाउँ पनि राख्नुपर्ने हुन्छ। भाग्ने ठाउँ बनाएर चाहिँ हामीले युज गर्नुपर्ने हुन्छ। ल ल है त, अब हामी आगो लगाएर सुरु गर्छौँ। आगो लाउनु त।
यार आगै
पहिला ताक्नुपर्छ अनि थिच्नुपर्छ। ठुलो भयो भने निभ्दैन नि सर, सानो यो त सुरुवाती आगोलाई भनेर।
सिकाउनु फेरि मारिदिया।
मैले भने हुन्छ कि यहाँनिर थोरै यहाँनिर यस्तो गऱ्यो भने यसरी अनि निभाउन सकिन्छ। अनि त्यसपछि यसलाई यसरी बन्द गर्न सकिन्छ। यहाँ यो भागमा चाहिँ यो के अरे थोरै ग्याप हुन्छ क्या, यो अब चिसो ग्यास हुन्छ होइन। यो अब यसरी बलिरहँदाखेरि खासै केही फरक पर्दैन। यो एकदम धेरै यसलाई धेरै ताप भयो भने चाहिँ यो पुरै ब्लास्ट हुनसक्छ होइन। तर यो थोरै हजुर
ब्लास्ट हुने समय कति हुन्छ सर यसको? ब्लास्ट हुने समय कति हुन्छ?
समय भन्दा पनि यसलाई ताप यसको ताप क्यापेसिटी अनुसार हुन्छ। यसलाई चाहिँ कति ताप
जस्तो मान्नु हामीले त्यो वरिपरि आगो लाग्यो होइन, वरिपरि आगो लागेपछि हामीसँग भाँडो पनि छैन, त्यो भिजाएको कपडा पनि छैन, त्यसलाई खोज्न जाँदासम्म कति समयसम्म यसको टाइम लिमिट अलिअलि त होला नि नजिकको।
हजुर। अनि यस्तो हुन्छ कि यहाँ बाहिर ऊ चाहिँ यो पाइपहरूमा चाहिँ बलिरह्यो भने चाहिँ केही फरक परेन।
त्यो पाइपमा त भयो, जस्तो मान्नु त्यही उसमा रेगुलेटरमा।
जस्तो त्यतातिर भयो भने यसलाई चाहिँ अब अरू सामान जस्तो त्यो हामी यो अनुसारमा त हाम्रो सबै रुममा सबै बलिसकेको हुन्छ नि त। त्यहाँ त हामीले फायर एक्सटिङ्ग्विसर गरेर अन्य युजै गर्न सकिन्छ, हामीले त्यो गर्नै सकिँदैन नि त। त्यो भनेको त सुरुवातमा लाग्यो भने मात्रै हामीले यो युज गर्ने भने सुरुवाती चरणको कुरा गर्दा फायर ब्ल्याङ्केट भन्ने सेतो टाइपको हाम्रो त्यो उयो ब्यानर टाइपको हुन्छ नि, त्यस्तो टाइपको हुन्छ, त्यो हामीसँग रहन्छ, त्यो पनि देखाउनु हुन्थ्यो। अब यो त विपदपट्टि चाहिँ थियो, यो त हामीसँग चाहिँ रहन्छ हाम्रो प्रबन्ध चाहिँ। यस्तो अब त्यो हुन्छ।
घरतिर पनि हुँदैन नि त फेरि।
अब यो चाहिँ अलिक धेरै बाक्लो भयो, गाह्रो पनि भयो, हामीलाई अलिक कम्फर्ट हुने खालको न त यसले अलिकति गाह्रो पनि हुन्छ। यसले चाहिँ कसरी भन्दा यसरी यहाँ टक्क यहाँ राख्ने, यहाँ यस्तो नजिक लाने, यस्तो यहाँ हुन्छ अलिकति कतिको हामीलाई डिस्टेन्स पोल्नु नपोल्ने अवस्थासम्म यसरी यहाँ टच गराउने, त्यसपछि एउटा हातले यताबाट यसरी गर्ने, अर्को हातले यसरी गर्ने, त्यसपछि यो भएपछि अनि यहाँबाट यो रेगुलेटर छ भने रेगुलेटर यहाँबाट हात छिराएर रेगुलेटर बन्द गर्नुपर्छ। त्यसो चाहिँ त्यसो गरेर अनि हुन्छ। भएन।
ल ताली।
हामीलाई चाहिँ यस्तोमा के आगो भने कस्तो भन्दा यो रेगुलेटरमा कुनै डिफेक्ट भएर कुनै समस्या भएर यहाँनिरबाट चाहिँ आगो लाग्न सक्छ। त्यसको अवस्थामा के गर्ने भन्दा यसलाई चाहिँ जस्तो हामीले अघि नै भनेको थिएँ मैले, एउटा क्यान्डललाई चाहिँ एउटा के अरे मैनबत्तीलाई चाहिँ गिलासमा हाल्यो भने त्यो गिलासमा यसरी राखिरह्यो भने केही बेर समयपछि चाहिँ त्यो आफै निप्छ भने, किन भन्दा त्यहाँनिर अक्सिजनको प्रवाह हुँदैन, त्यो नभएपछि चाहिँ आगो निप्छ भनेर। त्यसरी नै हामीले यसमा बालेर कुनै बेला हामीसँग हाम्रो घरतिर त बाल्टी हुन्छ नि त, त्यो बाल्टीले यसरी छोप्यो भने यहाँनिर चाहिँ यहाँबाट छोपेर मजाले यसरी राखेर यहाँबाट हावा लिक हुन पाएन भने, यहाँबाट हावा जान पाएन भने चाहिँ यो यसरी निप्न सक्छ, निप्छ, आगो निप्छ। त्यो नै हामीले प्रयोग गर्न गइरहेछौँ। जस्तो
कम्मरले भइहाल्छ।
यसरी चाहिँ निभाउन सकिन्छ। यहाँबाट हावा नपस्ने गरेर चाहिँ आगो निभाउनु पऱ्यो। कस्तो अवस्थामा भन्दा यो हाम्रो यतातिर आगो लाग्यो भने भयो भने अब त्यो पाइपतिर आगो लाग्यो भने त हामी यसलाई पहिला रेगुलेटर नै बन्द गर्छौँ, अथवा कुनै बेला रेगुलेटर निस्किएको अवस्था छ भने यसमा हात थोरै यहाँ हात राखेर यसरी पनि बन्द गर्न सक्छ। अहिले हामी पनि हेर्छौँ, खै लाइटर कहाँ छ। जस्तो यो चिसो खालको ग्यास हुन्छ क्या, यसमा चाहिँ हाम्रो के हुन्छ भने अलिक थोरै अलिक पछाडि बस्नु तपाईँहरू। यो यहाँनिर आगो यो पाइप यो साइडपट्टि छ भने हामी जहिले पनि हामीले अघि नै भनिसकेको छ यसको चाहिँ विपरीत साइडपट्टि बस्नुपर्छ। आगो यहाँ छ भने हामी यो साइडपट्टि, यहाँबाट हामी आगो यसरी गर्न थाल्यो भने के हुन्छ भन्दा त्यो चाहिँ आफूलाई आगो आफैलाई नै लाग्न सक्छ।
आफैतिर आउँछ।
त्यसैले चाहिँ यो चाहिँ हामी जुन आगो छ त्यो आगोको विपरीत साइडपट्टि बसेर चाहिँ हामीले प्रयोग गर्न सक्छौँ। यो चाहिँ यसको बिचमा हामीले यो आगो लाग्दाखेरि यसरी बलिरहेको छ नि आगो, यो बलिरहेको आगो चाहिँ यहाँनिर हेर्नु त, यहाँनिर अलिकति ग्याप छ नि, यो
हजुर। रेगुलेटर।
यसरी निभ्यो क्या। अघि भनेको थिएँ नि मैले, अघि नै भनेन आत्तिनु भएन भाग्नु भएन भनेर मैले त्यत्रो भने होइन। यसरी यसलाई चाहिँ यहाँ यसरी नजिक लाने, यसरी चाहिँ आगो बस्नु नदिने। अब यहाँ चाहिँ रेगुलेटर कता बन्द, यसरी चाहिँ बन्द।
सबै भिजै हुन्छ यो।